लुगा लाछ मान्छे भने नाङ्गो, जिउभरि लुगा लाछ मान्छे भने नाङ्गो। ढुङ्ग्रोमा पुच्छर राख्यो ढुङ्ग्रै भयो बाङ्गो, ढुङ्ग्रोमा पुच्छर राख्यो ढुङ्ग्रै भयो बाङ्गो। ल्याप्चे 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 ल्याप्चे। मह काट्ने कालु पर्यो हात चाट्ने थालु, मह काट्ने कालु पर्यो हात चाट्ने थालु। कुरा मात्रै ठुला यिनका बुद्धि भने आलु, कुरा मात्रै ठुला यिनका बुद्धि भने आलु। कालो अक्षर लाग्छ यिनलाई भैँसी भन्दा ठुलो, कालो अक्षर लाग्छ यिनलाई भैँसी भन्दा ठुलो। बहादुर ठान्छ आफू हिँड्दा खुट्टा लुलो, बहादुर ठान्छ आफू हिँड्दा खुट्टा लुलो। जिउभरि लुगा लाग्छ मान्छे भने नाङ्गो, जिउभरि लुगा लाग्छ मान्छे भने नाङ्गो। ढुङ्ग्रोमा पुच्छर राख्यो ढुङ्ग्रै भयो बाङ्गो, ढुङ्ग्रोमा पुच्छर राख्यो ढुङ्ग्रै भयो बाङ्गो।
तिमीलाई नयाँ वर्षको शुभकामना। होइन, स्वर के भयो? स्वर चिलिम फर्के के हो गाँठे? तर यस्तै स्वर भयो भने केही छैन, नो प्रब्लम।
Thank you. ए फुल हो कि काँडा हो नि?
यस्तो यो बिचको फुल तिमी, यो छेउछेउको काँडा म। कसैले तिमीलाई टिप्न आउँदाखेरि यो काँडाले सुरक्षा गर्छ। ल अब घुम्न जाउँ। नयाँ वर्षको पहिलो दिन घुम्यो भने वर्षैभरि घुम्न पाउँछ अरे।
ए हो र, जाउँ न त
हो नि, ल लागो।
हुर्हुर, यसपालि त नयाँ वर्ष गजबले रमाइलो गरेर मनाउनु पर्ने हो। कसरी मनाउने होला त?
यो जुङ्गे त यहाँ बसिरहेको छ।
के भयो?
यो त खस्यो त।
ए जुङ्गे, के गरिरह? के भयो?
म अचानक झऱ्यो, कसरी झऱ्यो झऱ्यो थाहै भएन मलाई।
अचानक झऱ्यो। ल माथि के सन्चो छैन के हो?
भिर्गुने होइन, म कसरी खस्यो खस्यो फुत्तै तल गएर म हाम फालेछु।
हजुर, कसरी खस्यो त?
खै पछाडि फर्केर हेरेको कोही पनि थिएन।
यो जुङ्गेलाई कहाँ कहाँ खोजेँ, यहाँ पो बसिरहेको रहेछ त।
यसपालि नयाँ वर्ष चाहिँ बडो गजबले मनाउनु पर्छ नि फेरि।
भव्य तालले मनाउनु पर्छ। ल मनाउनु पर्छ, भव्य तरिकाले मनाउनु पर्छ।
मनाउनु त पऱ्यो नि त होइन?
जुङ्गे ने नयाँ वर्षको शुभकामना। फुल समात्ने पनि ढङ्ग छैन, लम पसारै पर्नुपर्छ ने, राख यो फुल।
ल तिमीलाई पनि शुभकामना। ल जाऊ, अहिले मेरो हालत खराब छ। ए भिर्गुने, यहाँ आउनु, ए ल
ल ल।
ल। हो यो कहाँ गएको? ए त फुल पो लिएर त मलाई उठाउने त। आइए वा भिर्गुने, तैँले त्यो फुल लानुपर्छ? त्यो फुल मैले राख्नु पाउनु मेरो बालादिएको कुरो।
ठाउँमा घुम्न जानुपर्छ ल।
ल भइहाल्छ नि।
तिमी त्यहाँ गएर बस होइन, म एकैछिनमा आइहाल्छु ल।
ओके, छिटो आऊ है त, बाई।
ल ल ल ल है, बाई। सेती यहाँ सुन न, मलाई त शुभकामना आएको आएछ होइन, एकदम म त व्यस्त भयो कि 16 शरदको बाहुनभन्दा बढी चौभाग भयो होइन, त्यही भएर तिमीसँग चाहिँ म भोलि घुम्न जान्छु ल।
झन् नयाँ वर्षमा तिमीसँग घुमौँ भनेर आएको, तिमी चाहिँ कहाँ जाने भनेको नि?
होइन भोलि घुम्न पनि भइहाल्यो, नयाँ वर्ष त सालैभरि भइहाल्छ नि। अहिले बाई ल, म गएँ हतार छ ल है, ल बाई ल।
ओ काकी, काकी, नयाँ वर्षमा नयाँ खानेकुरा खानु पर्यो नि।
हजुर। ल ल, फुल दिन्छु म, अर्को के दिनु, च्याउ खाए दिन्छु।
लु लु काकी, यो नयाँ हो त,
नयाँ नयाँ
नयाँ वर्षमा त नयाँ खानुपर्छ नि।
नयाँ त खानुपर्छ नयाँ वर्षमा।
लु है, लेख्नु है।
मेरो छोराले लेख्नु लाउला बाबु।
ल ल ल।
नयाँ सालमा तिमीसँग घुम्न पाउला भने मैले सोचेकै थिएन, लेखेको पुग्छ भन्थ्यो हो रहेछ। यो हो नि त तरिका हो नि।
हो र, जाउँ न त घुम्न।
ए 16 सालको बाहुनभन्दा बिजी हुने यो रहेछ त तेरो तरिका। म अर्कै केटीसँग मस्ती, तँलाई मैले जानेको छु।
नयाँ सालको जोस जागरण कसरी कुद्नुपर्छ तिमीलाई थाहा छ?
कसरी?
यसरी।
यो मित बुढीलाई नि त खानु मन लाग्यो होला नि। यो नयाँ सालमा खायो भने त सालैभरि खाइराख्नु पाउँछ नि त। ए मित बुढी,
ओहो, मित बुढा आउनु भएछ नि। कहाँ गएर आउनुभएको नि?
नयाँ सालमा यो अन्डा खाउँ कि भनेर किनेर ल्याएको नि।
ए, खानु त पर्छ नि।
तपाईँलाई नि खानु मन लागेको होला होइन?
हजुर, त्यहाँ भुइँमा राख्नुहोस् न।
लु लिनु त। लु मैले त भनेको थियो, ए मैले भनेको थिएँ है मितिनीलाई छुनु हुँदैन भनेर।
के भनेको थियो? हो त नि।
यहाँ छ है त। बच्यो। मेरो बुद्धिलाई त मान्नै पर्छ होइन मितिनी? अब मित बुढी, यो त दिने कुरो भएन, मैले पनि खानु पर्यो। यही मिलाएर खानु, म चाहिँ गएँ।
सधैँ फटाइ काम मात्रै गरियो, यो वर्षबाट चाहिँ अब कन्दनीबाट नयाँ कामको सुरुवात गर्नु पर्यो।
तँ चुसेको भन्दा ढुङ्गा मै टाढो पुऱ्याउँछु। म सुइरेको भन्दा त मै टाढो पुगाउँछु ढुङ्गा। ल हेरौँ न। ल हेर, तेरो भन्दा त मेरो टाढो, उए मेरो टाढो छ।
वाह, कता हिँड्ने? खै ए उता जा।
यो बुढाले के गर्यो होला? हो त नि।
उहो, झन्डै चिलिम फर्काएका थिएँ, दुईजना एकै ठाउँमा। नयाँ सालको सुरुवात राम्रो होला जस्तो लागेन, पहिलो गाँसमै ढुङ्गा भयो भने जस्तो भयो।
बनकैला यहाँ आइज त।
किन के अरे घुमी फेरि
त्यो खोल त, खोल, यो खोल।
त्यो खोल्नु भने?
अँ
ल भन्ने मान्छे लाग्यो।
ल
तैँले गर्न खोजेको के? चिलिम फर्काइदिउँ?
नयाँ वर्षको शुभकामना दिन खोजेको नि।
के को शुभकामना?
ल यहाँले नै यहाँ हात के लजाइरहेको। ल नयाँ वर्षको शुभकामना बनकाइला ज्यूलाई।
के हो पारा यस्तो मान्छेले नाङ्गो बनाएर? मेरो इज्जत छैन?
ए नयाँ वर्षमा त नयाँ लुगा लाउने हो नि त। कस्तो पोट्याटो जस्तो मान्छे रहेछ, थाहै छैन।
यो हो नि त तरिका।
नयाँ वर्षमा लुगा लायो भने वर्षैभरि लुगा लगाइरहन पाइन्छ।
ल
दाइ सुहाउँदो रहेछ।
ल काम चिलिम चढ भयो ल।
खै एकचोटि यो लाउँ त।
अब कता जाने त घुम्न?
ल ल ल ल ल।
आया यो थोत्राको अब के काम त?
के भयो? के भयो?
के भयो यो भिरकुनीलाई?
के भयो?
अच्छा अच्छा, बौलो लागेछ क्या यो?
के भयो?
के भयो?
मेरो बुढीलाई फुलको गमला दिँदै हिँड्ने तैँले?
उल्टो कपडाले छोपेर मलाई पिट्ने?
मैले कतिखेर छोपेँ तँलाई? बढी कुरा गर्छस्? तेरो यत्रो हिम्मत मेरो बुढी फसाउनु खोज्ने?
नयाँ वर्ष मनाउन गमला बोक्दै हिँडेको थिएँ म। एक्कासी कपडा आएर छोपेपछि अन्डा ढुन्ड भएर तेरो बुढी हो कि को हो को हो मैले देखेन।
अनि अहिले मनाउँछु नयाँ वर्ष? नयाँ वर्ष त पुसमा पर्छ। मैले अस्ति नै मनाइसकेँ 2017। बढी कुरा गर्दो रहेछ।
के गरे?
अब मैले तँलाई के गर्छु? पक तँलाई मैले जानेछु। अब खै यता ल्याऊ, यता ल्याऊ।
के गर्छु?
फर्क्यो।
ए नानी पछि पछि आइपुगेछ। किन बोलाएको रे कन्दनी? किन बोला भने आज के हो?
आज नयाँ वर्ष
हो, त्यही नयाँ वर्षको भोज खुवाउन बोलाएको।
नयाँ वर्षको भोज खुवाउने?
नयाँ वर्षको दिन मिठो मिठो खान पायो भने त वर्षभरि खान पाइन्छ नि त।
के हो खानेकुरा भइरहेको छ मिठो मिठो। त्यो
यो बस्नु।
किन बोलाउनु भयो?
सबैजना आइसकेछ, किन बोलाएको?
हजुर, यो कन्दनीले नयाँ वर्षको उपलक्ष्यमा भोज खुवाउने रे, भोज, त्यही भएर बोलाएको रे।
नयाँ वर्षको भोज रे?
हो त।
5 महिनापछि नयाँ वर्षको भोज हुन्छ?
के भन्छ यो?
नयाँ वर्ष त 5 महिना अगाडि मनाइसक्यो पुसमा।
त्यो त अङ्ग्रेजी वर्ष हो। अङ्ग्रेजी वर्ष मनाउने हाम्रो नेपालमा बसेर।
अनि नयाँ वर्ष नेपालीहरूले मात्रै मनाएर हुन्छ? संसारभरि नै मनाउने चाहिँ नयाँ वर्ष मनाउनु पर्यो नि हामीले।
कहाँको के को विश्व? नेपालमा बसेर त नेपाली नयाँ वर्ष मनाउनु पर्यो नि। कस्तो पोट्याटो जस्तो मान्छे रहेछ। हाम्रो नयाँ वर्ष भनेको वैशाखमा हुन्छ। वैशाख 1 गते भनेको नयाँ वर्षको दिन हो। हो कि होइन झम्टे?
हजुर
हो कि होइन बैकाइला?
हो,
यो हो नि त तरिका।
कसरी तिमी बनकाइला भयो?
देखिस्, हो कि होइन रहेछ?
नयाँ वर्ष 2017 त मैले अस्ति नै पुसमा मनाइसकेको थिएँ।
के भन्यो र? यसलाई ठिक पार्नुपर्छ।
दे दे
अङ्ग्रेजी वर्ष मनाउने
दियो दियो हेट्यो।
त अङ्ग्रेजीको नयाँ वर्ष मान्ने कि नेपाली नयाँ वर्ष मान्ने?
मान्ने मान्ने।
पुसमा मान्ने कि वैशाखमा मान्ने?
वैशाखमै मान्ने।
मान्ने हो?
मान्ने मान्ने।
मै पनि दिन्छु हो। हजुर
ल साथीहरू भन त, पुस महिनामा कोही नआउनु सक्छ?
म त सक्दिनँ।
अनि म नआउने भनेको नयाँ वर्षमा एकचोटि हो, अनि पुसमा सारिदियो भने मेरो हालत के हुन्छ? त्यही भएर नयाँ वर्ष यही ठिक छ, पुसमा हुँदैन, यसलाई अझै चेप्नुपर्छ।
च्याप्यो च्याप्यो च्याप्यो।
मान्ने?
मान्ने मान्ने।
साँच्चै?
साँच्चै मान्ने।
हो।
ल ल मान्छे हो।
ल ल ल ल ल हो ल बल्ल ठिकमा आयो। अब यसलाई अङ्ग्रेजी वर्ष मनाउने यसका गर्दन भाँच्नुपर्छ।
झम्टे मैले त भनेको थियो।
हजुर के भनेको थियो खोइ?
ए नयाँ सालको सुरुमा जे गर्यो पछि म त्यही गरिरहन्छ अरे नि हो।
होइन त नि, हो त नि।
अनि यो सुतानन्दले त आजदेखि त मान्छे कुट्नु सुरु गर्यो त, अब वर्षभरि कुटिरहन्छ होला नि त्यसले त। म त भोलिदेखि योसँग हिँड्दिनँ, आज भोज खाइन्जेल मात्रै हो।
यो कन्दनीले कसरी भोज खुवाउँछ? हिजोसम्म गाउँभरि गाउँलेलाई ठगेर चोरेर खाइराख्नेले आज पुरै गाउँलेलाई बोलाएर भोज खुवाउन बोलाएको छ त।
किन खुवाउँदैन? अब त म सुध्रिसकेँ। हो हजुर, हो चप्पलज्यू, मैले गल्ती गरेको। आइयो हो भन्दैछु त। आइयो जम परेको त जादुवाला चप्पलले मलाई सुधारिसक्यो। अबको नयाँ वर्षबाट त म राम्रो राम्रो काम गर्ने हो। कसरी खुवाउँछ भन्ने कुरा मलाई थाहा छ।
ल ल खानुस् खानुस्।
यत्रोमा के भएको छ?
ल आउनुहोस् आउनुहोस्, पैसा तिर्न आउनुहोस्।
ए यसलाई पनि राखेछ।
हजुर,
हजुर
यसो गरौँ न, मेरो चाहिँ नि
भन्नुहोस्। हजुर हस्
झन्डै
जाने हजुर, मलाई चिन्नु भएको छ?
हजुर हजुर चिनेको छु।
म को?
जुङ्गे।
अनि म पहिला दौडमा प्रथम भएको तपाईँले बिर्साइसक्छ नि?
थाहा छैन, चिन्नु जान्नु कहाँ थाहा हुनु, थाहा छैन, थाहा छैन।
थाहा छैन? अब थाहा हुन्छ।
साहुजी
तपाईँको सबै साथीहरू भागे, पैसा तिर्नु पर्यो नि अब।
अब त्यो कन्दनीले खुवाउँछु भनेर लिएर आएको हामीलाई त।
त्यो मलाई थाहा भएन, हजुरको कसरी तिर्ने मलाई थाहा भएन, त्यो कुरो तिर्नु पर्यो पैसा।
कति भएको छ हिसाब, कति भएको छ गर्नुहोस्। यो छोडेर जान्छु होइन, पछि आएर चाहिँ यो लगौँला।
हुन्छ हुन्छ, हस् हस् हस्।
मैले त अघि नै भनेको थिएँ नि कन्दनीले कसरी खुवाउँछ भनेर। अब परेन फसाद।
अब के गर्ने, अब साहुजीलाई तिर्न त परिहाल्यो। ल साहुजी यो राख्नुहोस्।
किडनी हुनु पर्यो नि, किडनी दिमागमा खुवाइहाल्छ नि।
लायो किडनी।
सुतानन्द गुरु जस्तो दिमागमा किडनी हुनु पर्यो। तिमीहरू सबको दिमागमा गोबर छ, अनि कहाँबाट हुन्छ त?
मैले भनेको थियो।
के भनेको थियो?
ए मैले के भनेको थियो? ए यो सुतानन्द सुधारेको चुलो जस्तै हुन्छ भनेर भनेको थियो।
ल सुन, यो धोजेले जस्तै हामी सबैले विदेशी सिको गर्दै हिँड्यौँ भने हाम्रो पहिचान के? हाम्रो कला संस्कृति खै? हामी नेपाली भने के भनेर चिनाउने? त्यसैले हामीले सधैँ हाम्रो नयाँ वर्ष यही वैशाख 1 गते मान्नुपर्छ। कुरो बुझ्यौ?
हो सही बात।
ल ल होइन, भोज खान जाउँ।
ल बुढी, नयाँ वर्षको भोज त बेसरी खाइयो।
मिठो छ है भिरकुनी।
गुरु सुतानन्दले बेसरी भुँडी फुटुन्जेल खुवाउनु भयो यसपालि चाहिँ
हो त नि।
है। ल बधाई छ सुतानन्दजी।
गजबको मिठो बनाएछ नि है।
बरु खतरा यो हो नि त तरिका।
खाँदा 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 नाइटो नै उतार्नु पर्यो यिनीहरू त।
मेरो यहाँ यस्तो भइसक्यो। यो हो नि त तरिका खाने नि। अनि
धेरै खुसी नहो कन्दनी भाइ हो। अब पैसा कसले तिर्छ?
नो पर्ने म छु होइन, म छन् त छु साथीहरू, पैसा चाहिँ छैन है। ऊ त्यहाँ गयो गयो।
ऊ कन्दनी
यो सुधारिएको चुलो होइन रहेछ। तैँले सुधारेको चुलो भने होइन?
भन्न त भने हो, अहिलेसम्म खानु पुगेको छैन, मिठै भएको छ।
के हो त पारा? बाबु यहाँ सुन त, त्यो गाउँले आयो भनेदेखि म यता गएको छैन भन्नु है। है।
यिनीहरूलाई थाहा छ कि? ए बाबु, तिमीहरूले त्यो सुतानन्द गुरु यता गएको देख्यौ?
सुतानन्द गुरु यता पनि गएको छैन, यी 20 रुपियाँ पैसा पनि दिएको छैन। तिमीहरूलाई यी तिमीलाई।
ए भनेपछि यता
उता पो गएको थियो।
निकाल।
ओहो, यहाँ पो लुकेर बस्या।
खाएपछि पैसा तिर्नु पर्दैन। ल यसलाई समातेर त्यहाँ होटलमा लगेर बुझाइहालौँ न। ल ल ल ल।
ए लु, साउजी पनि ठ्याक्कै आइपुग्यो।
ल खाएर पछि नतिरिकन हिँड्ने।
यसलाई तिराउँ।
अब यो मान्छे म ठिक गर्छु। ल यो पनि मान। के हो यो भाँडा? जुठो जुठो त यो अलि सुकिल पारेर मान्नु परेन? के हो यो जुठो यो पानी?
भाँडै त्यस्तै छ त मैले के गर्नु?
अलि घोटेर मान्नु पर्यो मजाले। दिन्छु अनि अलिक सुकिल मान्नु पर्यो। ए यो तरिका अलिक सुकिल पारेर मान्ने भनेर सुन, फेरि राम्रो मान्ने, कपाली नपर्छ।
यत्रो हेरिसकेपछि त्यो रातो सब्सक्राइब भन्नेमा थिच्नुहोस् हो, त्यहाँ थिचेर चिलिम फर्काउनु। किन हान्यो मलाई फेरि?
हजुर, अनि लाइक चाहिँ तेरो बाउले आएर गरिदिन्छ, त्यहाँ लाइक पनि गर्नु पऱ्यो नि हजुर।
कस्तो पोट्याटो जस्तो मान्छे रहेछ। अनि कमेन्ट चाहिँ कसले गर्छ त? कमेन्ट गर्नु पर्यो नि।
झगडा मात्रै गरेर बसे हुन्छ? अनि सेयर चाहिँ कसले गर्छ त नि? सेयर पनि गरिदिनुहोस् ल।
जिउभरि लुगा लाग्छ मान्छे भने नाङ्गो, जिउभरि लुगा लाग्छ मान्छे भने नाङ्गो। ढुङ्ग्रोमा पुच्छर राख्यो ढुङ्ग्रै भयो बाङ्गो, ढुङ्ग्रोमा पुच्छर राख्यो ढुङ्ग्रै भयो बाङ्गो। ल्याप्चे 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 ल्याप्चे।